अब धेरै पढेपछि ठुलो मान्छे हुन्छ नि, के हुन्छ नि अब?
अनि ठुलो मान्छे भएपछि केटीसँग जिस्काउनु पर्छ हो?
अहिले प्याट दिन्छु अनि कसले भने तँलाई?
अनि तपाईँ चाहिँ अस्ति नै किन केटीसँग जिस्क्या त?
वा छोरा वा, यसै गरी तौराउनु पर्छ बालाई, बुझिस्?
आमा भाउ, मैले त नयाँ घर जम गरेँ, यसो चिनाजानी गरौँ कि भनेर पो लिएर आएको भाउ।
नयाँ घर जम रे होइन, यस्ता माग्ने बुढालाई नि पत्याएर आउने हुँदो रहेछ नि बा।
जोइका हरा सन्यासी पाहुना के हाला भनेर हो कुन्नी।
त्यही त, अब घरमा मुसा भन्दा केही छैन।
ए हेर मैया, यो थापा काजी भन्ने चुइयाको पसल यही होला। यसका शाखा सन्तान भने चाहिँ यिनै हुन् फेरि। यसका झुकिएर एक बट्टा सलाई पनि नकिन्नु, नाफा खाएर ठ्याक्कै दोबार पार्छ। अब घरकी स्वास्नी छोडेर बाहिर तरुनीसँग लाया भन्ने कुरो झिकेर अब यहाँ लोइन स्वास्नीमा झगडा त अब के पारिदिनु। अब पसल देखिहाल्यो, अब कुरो बुझिहाल्यो, हिँड जाऊ।
होइन तैँले के अरे क्या के केरा खान दिएको मलाई? कुइया छ त्यहाँमाथि पाक्या पनि छैन। यस्तो खराब केरा खाँदाखेरि मेरो पेट गडबड भएर लाटा त्यही भयो भने को जिम्मेवार हुन्छ? जाऊ केरा।
त्यसो नभन न, यही केरा त मैले माने भन्ज्याङबाट कस्तो दुःख गरी किनेर लिएर आएँ कि। नरिसाई खाऊ न।
जासुकैबाट ल्याऊ, मलाई के मतलब है? सुती सुती खाए पनि पाल्छु भनेपछि मैले भने अनुसारको खानेकुरा खुवाउनु पर्यो नि, मिठो मिठो खानेकुरा खुवाउनु पर्छ। कुरा गर्छौ होइन? यो दुध भात पनि के खालको हो, कस्तो खल्लो।
खुँदो ल्याएर हालिदिउँ।
अँ, खुँदो हालेपछि बढी गुलियो हुँदैन हामीलाई।
ठिक्क गुलियो हुने चाहिँ ऊ यो कोदालोको बिँड छ, यही ठाउँ होइन त ज्वाइँ साहब। भातमा र दुनियाँ नाटक गरी गरिकन हामीलाई तलाउनु खोज्ने होइन।
त्यही त बा, हेर्नुहोस् त, यसरी 84 व्यञ्जन टक्राउँदा पनि नहुने उसलाई।
अर्को बिहे गरे पनि गर, मरे पनि मर, तर बिर्सेर पनि यो घरमा पाइलो टेक्ने होइन, बुझ्यौ तिमीले? यिनभित्र छोरी कुकुरलाई घिउ नपचेको।
त्यही त।
बिचरा घर ज्वाइँ त्यत्रो नाटक गर्दाखेरि पनि निकालेरै छडे होइन, कस्तो दया लागेर आयो भने।
दया लागेर छोरी दिएन, तेरै घर घर चाहिँ बस्छु।
यो चोरलाई त्यत्तिकै घरबाट निकालेर होइन कि बुढा, सो मात्रै छैन यसको।
चुपलाग चुपलाग, कर्फ्यूको समयमा अरूको कुरामा ध्यान दिनु हुँदैन क्या। के भयो?
गाई भोकायो होला, एकचोटि घाँस हालिदिएर आउँ कि भनेर नि।
परेको छैन घाँस हाल्न, हामी आफै घाँस हाल्छौँ।
तँलाई अघि नै कर्फ्यू आदेश जारी गर्दाखेरि चारैतिरको निषेधित सिमाना बताएको होइन?
अरू त थाहा भयो कि बा, करेसतिरको झ्यालमा चाहिँ कर्फ्यू कतिखेर खुल्ने हो?
तँलाई मुला। अरे शिव, कर्फ्यू लगाउँदाखेरि पनि पार लागेन बाबा।
बा, ए बा,
के भयो?
के छ नि त अनि घरतिरको हालखबर?
लत्ता दिन्छु नि थाहा पाउँछु घरतिरको हालखबर। ल ल 100 रुपियाँ, 60 रुपियाँको धानमा हाल्ने कीटनाशक औषधि लिएर आइजो, 40 रुपियाँको लुगा धुने साबुन लिएर आइजो, बाँकीको चाहिँ चियापत्ती लिएर आइजो। ल गइहाल छिटो।
हस्।
कहाँ हराउँछ होला यो? खोज्या बेला कहिल्यै भेटिँदैन सुवाट।
बा, 60 रुपियाँको औषधि, 40 रुपियाँको के रे, खै के खै के सम्झिने सकिनँ मैले त।
ए मूर्ख, 60 रुपियाँको धानमा हाल्ने कीटनाशक औषधि, 40 रुपियाँको लुगा धुने साबुन र चियापत्ती लिएर आइज, गइहाल।
हस्।
अस्ति 2-3 झापु लगाइदिएको थिएँ, दिदी नै खलबल्ले छ कि क्या हो, झन्झन बिर्सिँदै जान्छ भाइ यो।
बा, 40 रुपियाँको चियापत्ती र लुगा धुने साबुन त सम्झे, 60 रुपियाँको चाहिँ के भने अरे बा? ए अँ, सम्झे सम्झे, धानमा हाल्ने कीटनाशक औषधि भने होइन बा, गएँ है म।
त्यो केटी बठा भेट्न जान थाल्यो होइन?
अरे भगवान, अनि कहिले भेटेँ भने मैले त्यो केटीलाई?
नभेटे भए अघि त्यो मान्ने बुढाले कुरा गर्थ्यो।
तपाईँहरू धेरै झगडा नगर्नुहोस् है, फेरि म त
नगरे त। ओए ल भन्, म कहिले कोसँग भेट्न गएँ प्रमाण पुऱ्याउन सक्छस्?
प्रमाण त म पुर्याइहाल्छु नि। गाउँथलीसँग भेट्या हो हिजो ठिक 4 बजे। कुरो त्यति हो, बुझ्यो होइन त सिन्ता?
हो र नि, अनि तिमीले गर्न खोजेको के?
गर्न खोजे के? अनि तैँले भन्न खोजे के?
झगडा नगर्नुहोस् न, नगर्नुहोस्, फेरि म त
नगरे त, जाऊ त। फेरि म त तैँले भन्न खोजे के? ल भन् अब,
तपाईँहरू झगडा नगर्नुहोस्, फेरि म त।
जाऊ त।
के छोरा उता पन्छ तँ नि? तिमी आफ्नो बानी सुधार न पहिला।
आफ्नै घर भाँडिएपछि अर्का घर के बाँकी राख्नु?
बा, तपाईँले ज्वाइँलाई घरबाट निकालेर एकदम राम्रो गर्नुभयो।
राम्रो काम गरेर लगाइदियो नि त यहाँ तकमा। पोइ रिजाएर खान नसक्ने चाहिँ आफू, छुच्चो हुनुपर्ने चाहिँ म। कोही केटो नपाए जस्तो गरेर घर आएर हलीसित बिहे गर्छे आफू, अहिले नानाभाती कुरा गर्छे।
अब के गर्नु त? गतिलो केटासँग बिहे गर्नको लागि तिमीले गतिलो केटै खोज्दैनौ, त्यही भनेर त्यो हलीसँग बिहे गर्नु पर्यो नि।
त जान्ने भएर भरि छेठे नगर है अहिले। होइन त्यो धुर्मुसे पनि पसल गएको, यस बेलासम्म आएको होइन, कहाँ गएको हो?
धुर्मु, तिमी त पसल गएको थियौ रे नि त।
ए बा, लास्ट एकचोटि भन्नु त म के लिन पसल हिँडेको थिएँ रे?
के लिन गएको थिइस् रे? म सम्झाइहाल्छु नि मुला साग।
त भित्र गइहाल।
यसलाई पनि।
शत्रुले ढाड सेकेपछि त सम्झिस् होला नि,
सम्झेको पनि हरायो बा, एकचोटि फेरि सम्झाइदिनु त।
अब त सम्झिस्।
सम्झिन त सम्झे बा, अब त मरे पनि जान ल्याउ त्यो पैसा।
हे भगवान, सकिन मैले योसित सकिन।
कसलाई खोज्नु भएको कुन्नी, मैले त चिन्न नि सकिनँ।
तिमीले चिन्नु पर्दैन। तिमी चाहिँ को नि?
उहाँको जान।
ओहो, फेरि जान। कतिवटा हुन्छ नि यसका जान? 5-6 वटी त पहिल्यै थिए।
के रे? ए बुढा, बुढा
को मरे? को मरे फेरि? ल यी घर चाहिँ पड्के पो मरेको छ नि त, बर्बाद भएन।
मर्या छैन, अब मर्छ। मलाई त एउटा मात्रै सुहाइन्छ भन्थ्यौ नि, 5-6 वटा सुहाइन्छ अरे नि।
ल बानले पटक्कै भेटेर मरेछ नि।
खै मैले त जे सुने त्यही भन्ने।
तिमीलाई कुरा उठेछ है, अर्का घर भन्न आएको गाला साला पड्काएपछि तिमी थाहा पाउँछौ। यस्ता समाज गरेर कहिले मलाई अर्का घर त राम्रो भएको देख्दैन भने के भएको यो गाउँको मान्छेहरू? तिमी पनि के भएको? यो मान्छे खासमा भन्ने हो भने राँची लगेर ल्यायो कि अस्ति मात्रै, ठिक छैन कि? ए कस्तो आनन्द आइरहेको थियो त। मेरो स्वास्नी भने पनि जे भने पनि तिमी नै हो कि, पत्याउनु त्यति कुरा।
ओ माग्ने जान, मैले भने कुरो हुन चाहिँ हो है।
लौ परमेश्वर, यो बाल अजानको बिर्सनी बानी हरण गराइदिनु पर्यो प्रभु।
भनेको कुरा छिनछिनमै बिर्सिने, छिमेकीको चेलीबेटी देख्नै नहुने, अर्काको झ्यालबाट छिरिहाल्ने,
के का फट्ने खै के म त कुरै बुझ्दिनँ।
घरमा पनि कहिले नबस्ने, हराएको कामलाई पनि छिनछिनमै सोध्न आउने,
हो परमेश्वरी हो।
मुलाको सागको छोरीको सधैँ पछि पछि लागिराख्ने।
त्यो त लाग्नु परिहाल्यो नि।
बोल्नुहुँदा चुप लागेर बाचा।
खालि के गरे यो?
एकैछिन है, म एकछिन बाहिर गएर आउँछ, मेरो छोराले बोलायो, म एक मिनटमा आइहाल्छ है, म आउँछ।
सुन धुर्मे, धामी लाएर लगेपछि पनि फेरि बिर्सी भनेर भनिस् भने तँलाई राँची लानु नपरोस् नि।
बा, यो धामीले सोला दिने पनि निको पार्छ।
पार्दैन त, किन तँलाई सोला पनि दिन्छ कि क्या?
मलाई चाहिँ होइन, सुन्तलीलाई।
चुप लाग।
हस्,
खोइ त धामी नै हरायो।
बाहिर होला नि, जाऊ न बाहिर। होइन, अहिलेको अहिले कता गयो त बा अनिखेर?
त्यही त कता गयो कता।
ल यहाँ रहेछ नि बा।
ओ धामी भाइ, के हो तिम्रो पारा?
अच्छा, तपाईँहरू को हो?
ल अहिले भर्खर यसलाई फुक्दा फुक्दै एकछिनमा आउँछु भनेर हिँडे होइन तिमी?
अझै मैले त भुसुकै बिर्सेछ, मेरो यो बिर्सिने बानीले पनि हैरानै पार्यो। लु हिँड हिँड, म फुक्छ।
के का तिमीले फुक्छौ नि, मभन्दा बढी तिमी बिर्सिँदो रहेछौ। खोइ अझ त छौ भने निकाल, म फुक्दिएर घर जान्छु।
मनकुमारी, त्यहाँ एउटा सुरको मकै गोड्न बाँकी थियो, गएर गोडेर आउँदा जाऊ त। ल
नाइ, मलाई मकै गोड्नै आउँदैन।
मकै गोड्न आउँदैन? त्यसो भए यसो गर, यो लगेर गाईलाई कुँडो खुवाउ, म गएर गोडेर आउँछु।
नाइ, गाईले हान्छ होला, फेरि यो भाँडो यस्तो कालो छ, लुगामा फोहोर लाग्छ।
ल हेर न बोले, यस्ता सङ्गत गरेर कहिले म लाग्नु? अनि यत्रो रास खान चाहिँ सक्छौ त? यस्ता अल्छीका सन्तान केलाई पहिला हिँड्नु हो नि? यो भन्दा पनि तेरा छैन, ऊ भन्दा पनि तेरा छैन।
मुर्दाबाद, मुर्दाबाद।
ल फेरि नारा जुलुस हुन थाल्यो नि, फेरि दोहोऱ्याएर लोकतन्त्र आउन थाल्यो क्या हो?
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद। ल माग्ने बुढो पो मुर्दाबाद भन्न थाल्यो।
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
जेठी बुढी
भित्राउनै पर्छ, भित्राउनै पर्छ।
कान्छी बुढी
निकाल्नै पर्छ, निकाल्नै पर्छ। ए को हो त्यो बान्द्रे?
चुप लाग्नुहोस् ज्वाइँ। आज हाम्रो छोरीले भित्र आएर यो कुन चाहिँ नकचरी हो, यसलाई निकालेर मात्रै हामी जान्छौँ, बुझ्नु ज्वाइँ?
अँ भने आदि सजिलो भए त हुन्थ्यो। ए मनकुमारी, तेरो पाखुरा देखाइदे। देख्यौ?
त्यस्ता पाखुरा देखाउँदैमा डराउँदैनौ हामी। अस्ति मलाई के भनेर घोक्र्याएर निकालेको थियो, हो त्यसकै बदला लिन आएको।
ए यो सबै जुलुस उचालेर लिएर आउने जुलुसको नाइके चाहिँ तँ बाँधेर रहेछस् होइन?
नाइके यो होइन, नाइके त म हुँ। घर झडा पार्दै मेरो घरबाट निकालबास गराएपछि तँलाई म लाटा त्यही नरी छोड्छु।
धरना कार्यक्रम
जारी छ, जारी छ।
निरङ्कुश माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
के अरे ए त्यसपछि जेठी स्वास्नी
भित्राउनै पर्छ, भित्राउनै पर्छ।
कान्छी स्वास्नी
निकाल्नै पर्छ, निकाल्नै पर्छ। के मरा स्याल जस्तो कराइरह, अलि खा जस्तो गरेर नारा लगाएन।
खाना पाएको भए पो खाए जसरी नारा लाउनु। हिजो बेलुकादेखि केही नखाइकन धर्ना दिन बसे होइन?
मान्छे उहाँ एक महिना नखाइ अनसन बस्छन्, एक रातको कुरा गर्छ। अलि बेस गरी नारा लगाएन।
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
माग्ने बुढो
मुर्दाबाद।
यस्ता सङ्गत गरेर कहिले मलाई यी बान्द्रे खलक न आफू सुते न अर्कालाई सुत्न दिए, रातभरि कराएर निन्द्रै खलबलाइदिए नि, कति गर्न सक्यो?
कराउँछौँ नि त, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म कराउँछौँ।
खुरुक्क कान्छीलाई घरबाट निकाल।
नगर त खुरुको यो धर्ना सर्ना छोडेर भित्र आइज त। एक दुई महिनाभित्रमा म त्यसलाई घरबाट निकालिदिन्छु के।
ए कसरी निकाल्दा रहेछन् घरबाट, म पनि हेरौँला नि।
हामी निकाल्छौँ, हामी।
नगर तपाईँ। ए मनकुमारी यता हेर नि, सल्लाह छ कि पुरा बुझ्नु सुन्नु छैन त्यसै।
तिमी एक दुई महिनालाई माइत गएर बसिराख के, यिनीहरूले अहिले त्यसै छोड्न छैन। अहिले यसका सन्तान गएपछि म यसलाई घरबाट घोकेर ठ्याक लगाएर निकालिदिन्छु, त्यसपछि तिमीहरूमा मजाले बस्नुपर्छ कि। यसलाई पाखा नलाइकन हाम्रो भविष्य उज्जवल छैन कि, कुरा बुझ्यौ? ल गएर बस है,
ल ठिक छ, म अहिले चाहिँ जान्छु, पछि फेरि मलाई धोका नबस्ने।
धोका सोका हुँदैन के। म अहिले यहाँ गाली गरेर जस्तो गर्छु तिनीहरूको अगाडि, डरास्तो गरेर चुल्लाएर जानु है। यहाँ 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 तेरो गाला साला फुट्ने गरी पुडिङ हान्छु। हाम्रो यस्तो राम्रो घर मिलेर बसेर त भन्न भनेर यहाँ मसँग पहिला आउने त खुर्को निस्केर गयो गयो।
कति गरेन जान्छु, यस्ता घरमा बस्नु पनि परेको छैन। ल अहिलेको यहाँ।
ल कस्तो लाग्छ, जान त गइ नि। खास भन्ने हो भने मलाई दोहोऱ्याएर बिहे गर्ने रहरै थिएन, त्यसै पछि लाएर आउँछन् भने अब के गर्नु, अब ज्यान खाइलाग्नु पर्छ हो कि। जा धनकुमारी आराम होइन त। ल यस्तो राम्रो कलकलाउँदो छोरो छ, झन्डै त्यसले फसाइकि भने मलाई। धनकुमारी अब भात पकाउनु पऱ्यो नि त, काममा जानु पर्यो, भात खानु पर्यो।
भात पकाउनु रे? होइन, घरमा चामल त छ भिनाजु।
अहिले बान्द्रालाई लातल दिएर मलखाता पुर्याइदिन्छु अनि थाहा पाउँछ।
ल जोइ साहब, माघ पुरा भयो, फेरि यस्तो गल्ती चाहिँ कहिल्यै नहोस् नि। ए साँच्चै जोइ साहब, जनै पूर्णिमा जनै लाउन ससुराले आउन नभुल्नुहोस् नि। ल हस् त जोइ साहब, ल भान्जा जाउँ।
हस् नमस्कार भिनाजु। ल भान्जा है बस, फेरि नमस्कार है।
त्यसलाई धर्न सर्न बन्नु पर्ने होइन मान्छेले फेरि। ए धनकुमारी, यो घाँस लगाएर बाख्रालाई झुन्याइ त।
सक्दिनँ म।
हेर न बोले। ए तँलाई झुन्याइदिए।
म पनि सक्दिनँ, तिमी आफै जाऊ न।
ल अहिले लात दिन्छ नि थाहा पाउँछ। कति भाउ बढ्यो नि, अरा काम गर्नु हुँदैन।
फेरि धर्न बस्नु पर्यो बा।
तिमीहरू यही गर्छौ र त नि मलाई कान्छी स्वास्नी ल्याउनलाई रहर लाग्छ नि।
माग्ने बुढो
ओए ओए को त्यो माग्ने बुढो मुरा पनि को?